सिक्किमका पूर्व मुख्यमन्त्री तथा विपक्षी एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले हिजो कोविड-19 महामारीलाई लिएर राज्यका एसकेएम सरकार संवेदनशील नरहेको आरोप लगाएका थिए। यसको साथै यस आपतकाललाई लिएर आवश्यक तयारी गर्नमा सरकार पूर्णरूपले विफल भएको पनि उनले दावी गरेका थिए। पूर्व मुख्यमन्त्री चामलिङले कोविड-19 को यस महामारीबाट सिक्किम र सिक्किमवासीलाई सुरक्षित राख्न सरकारलाई सबै प्रकारको सहयोग गर्ने बताउँदै पार्टीको पक्षमा केही सुझावहरू पनि राखेका छन्। जवाफमा आज सत्तारूढ एसकेएम पार्टीको पक्षमा मुख्यमन्त्री पीएस गोलेका प्रेस सल्लाहकार सीपी शर्मा, राजनैतिक सचिव तथा पार्टीका प्रवक्ता जेकब खालिङ र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले आज पत्रकार सम्मेलन गरेर यसको जवाफ दिएका छन्।
अथक तपाईहरुलाई दुःख त भइरहेको होला, हामीलाई थाहा छ, किनभने हामी पनि बाहिर बसेरै कुनै समयमा सिक्किम आएका हौँ। हामीले पनि बाहिर कस्तो परिस्थिति हुन्छ, कस्तो सामना गर्नुपर्छ त्यो हामीले भोगेका छौँ, हामीले देखेका छौँ। र बाहिर जति पनि भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म यहाँबाट यो आह्वान गर्न चाहन्छु, तपाईँहरू दुखी नबनिदिनुहोस्। दुःख तपाईँहरूलाई छ, हामी जान्दछौँ। तपाईँहरूको पीडा कति दुखेको छ, कति पीडित हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यस विषयमाथि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, सिक्किम सरकार तपाईँहरूसित छ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री लगायत सम्पूर्ण सरकारका अधीनस्थ, सरकार अधीनस्थ जति पनि विभाग छन्, मन्त्रीगण छन्, विधायकगण छन्, अनि सल्लाहकारदेखि लिएर सबै सिक्किमेहरू तपाईँहरूको पक्षमा छन्। तपाईँहरूका अभिभावकहरू तपाईँहरूसँग चिन्तित हुनुहुन्छ, हामीलाई त्यो चिन्ता छ। त्यसैले गर्दाखेरि म त्यो चिन्ता तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु कि हामी तपाईँहरू जस्तै दुखी छौँ। तपाईँहरूलाई सिक्किम ल्याउने हर प्रयत्न हामीले गर्दैछौँ, तर यसको प्रक्रिया हुन्छ। त्यो प्रक्रियाको सकिँदै बित्तिकै तपाईँहरूलाई हामी लिएर आउँछौँ। अनि राहत चाहिँ केवल पार्टी एसकेएमको पार्टी कार्यकर्ताहरूले मात्रै बाँड्यो अनि छुटियो भन्ने कुराहरूमाथि पूर्व मुख्यमन्त्री पवन कुमार साहबले हामीलाई त्यो दोष लगाउनु भएको छ। हामीले हेऱ्यौँ र म यहाँबाट उहाँलाई स्पष्ट भन्न चाहन्छु, महोदय, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा गएर हेरिदिनु पर्नेछ कि त्यहाँ एसडीएफका कार्यकर्ता र एसडीएफका गरिबहरू छुटे त? उहाँ पुग्नै भएको छैन, आफ्नो क्षेत्रसम्म पनि उहाँले घुमिसक्नु भएको छैन र जानै भएको छैन भने कसरी भन्न सक्नुहुन्छ कि त्यहाँ हामीले एसडीएफ र एसकेएम छुट्याइयो भनेर? उहाँलाई अरूतिर जानु छैन, आफ्नो निर्वाचन क्षेत्र गइदिए भइहाल्छ। म यहाँबाट आह्वान गर्छु, काइन्डली म यहाँ दुई हात जोडेर भन्छु, कृपया तपाईँ आफ्नो क्षेत्र गएर घुमेर प्रमाण गरिदिनुहोस् कि हामीले कहाँ छुट्यायौँ। र हामी नोटिफिकेसन बदलिँदाखेरि मान्छेलाई कति कन्फ्युज हुन्छ त्यो कुरा हामी पनि जान्दछौँ। तर यो कोविड-19 को महामारीको समयमा नोटिफिकेसन हामीले त्यसै बदल्दैनौँ, सरकारले त्यसै बदल्दैन। यहाँको वस्तुस्थितिलाई नियन्त्रण गर्नको लागि र हेरेर मात्रै यो नोटिफिकेसन बदलिने गरिन्छ। यो कसैलाई खुसी लाग्दैन नि, नोटिफिकेसन आज बदलिएर भोलिपल्ट अर्को नोटिफिकेसन निकाल्न कसलाई रहर छ? सरकारी काम हो, फेरि त्यसलाई दुनियाँभरिको मथिङ्गल मन्थन गर्नुपर्छ अनि मथिङ्गल मन्थन गरेर फेरि चर्चा परिचर्चा गरेर कसरी हुन्छ, सजिलो पारा कसरी दिन सकिन्छ जनतालाई भन्ने कुरामाथि सरकार घरिघरि चिन्ता गर्न भ्याउँदैन, तर पनि बसेर गरिएको छ। र यहाँ नोटिफिकेसन कुरामाथि म विशेष गरेर हाम्रो भरत बस्नेतज्यूलाई धन्यवाद दिन चाहन्छु। यो प्रेस कन्फरेन्सको मार्फत, तपाईँहरू मार्फत उहाँले नोटिफिकेसन विषयमाथि जुन सरकारले निकालेको घरिघरिको बदलाव नोटिफिकेसनले जनतामा र सरकारी कर्मचारीहरूमा अन्यलता आउँछ भनेर जुन तरिकाले हामीलाई सुझाव दिनुभएको छ, त्यो सुझाव हामी चाहन्छौँ यस्तो खालको सुझाव होस्। अनि उहाँलाई म धन्यवाद दिन्छु। उहाँले जुन सुझाव दिनुभएको छ त्यसलाई सरकारले लिन्छ र हामी अपोजिसनका सम्पूर्ण कुराहरू हामी सबै त्याग्छौँ भन्ने कुरा होइन। उहाँलाई हास्यास्पद लागेको छ भने मलाई लज्जास्पद लागिरहेको छ, मलाई कता कता लाज लागिरहेको छ कि 25 वर्ष मुख्यमन्त्री गरिसकेपछि कुनै अथेन्टिक कुरालाई, यथार्थलाई उहाँले समेटेको हुनुपर्छ, फ्याक्टलाई लिएर मात्रै बोलेको हुनुपर्छ। म अरूहरूलाई अहिले दोष दिन चाहदिनँ। र त्यहाँ 6 जना छुटेका छन् भन्ने कुरा जुन प्रसङ्ग अहिले आउँछ या तपाईँहरूले पनि याद गरिरहनु भएको छ, 6 जना छुटेको छ अरे भन्ने जुन कुरा भएको छ, तर आज त्यो 6 जनाले सिक्किम सरकारलाई भनेको छैन। को हो त्यो 6 जना? हाम्रोमा त रिपोर्ट आउनु पर्यो नि, को को 6 जना तल छुटेका छन्। अहिलेसम्म हामीले खोज्दाखेरि आज बिहान पनि हामी यही विषयमा चर्चा गरिरहेको थियौँ, म पनि खोजिरहेको थिएँ, तर 6 जना को को छुटेका छन् भन्ने कुराको अहिलेसम्म जवाब पाउन सकिएको छैन। न त उहाँहरूको अभिभावकबाटै हामीलाई कुनै सिकायत आएको छ, न त उहाँहरूको स्टुडेन्ट्सहरूबाट या कोही पनि छुटेको छ भने उहाँहरूबाट नै हामी 6 जना छौँ भनेर आएको छ। बाहिरबाट आइरहेको कि 6 जना छुटेको छ, यसलाई छोड्यो, पिक एन्ड चुज भनेर कसैलाई दोष लगाइरहेको, कसैलाई आरोप लगाइरहेको विषयहरू छ। त्यसैले गर्दाखेरि म यहाँबाट स्पष्ट गर्न चाहन्छु, जब हामीलाई 6 जना को हो त्यो मान्छेहरूको कि आइदर प्यारेन्ट्सबाट आउनु पर्यो या त विद्यार्थीहरूबाट हामीलाई रिपोर्ट आउनु पर्यो कि हामी यहाँनिर यसरी छुटेका छौँ, हामी छुट्यौँ, हामीलाई पनि लैजा भन्ने हुनु पर्यो। तर उहाँहरू कोही पनि 6 जना नआएर अन्य कुनै बाहिर अर्को मार्फत आएको हुनाले म यहाँबाट यही भन्न चाहन्छु कि हामीलाई ती 6 जना यदि हो भने को को हुन्, को को हुन् कसलाई थाहा छ, त्यो सिक्किम सरकारलाई प्लेस गरिदियोस् अनि रेजिस्टर्ड गरेर उहाँहरू छुटेका छन् भने सिक्किम सरकार उनीहरूलाई ल्याउन तयार छ। कतै सरकार चुकेको छ, कतै न कतै पार्टी चुकेको छ, यो भएन त्यो भएन, अनि दिन प्रतिदिन कन्फरेन्सहरू हुने गर्छन् अनि हामीलाई त्यता कतैबाट आक्षेपहरू आउने गर्छन्। यी आक्षेपहरूमा सरकार को तर्फबाट, यो पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने ठिकै हो, उहाँहरू अहिले विपक्षमा हुनुहुन्छ, विपक्षको धर्म होला, उहाँले पालन गरिरहनु भएको छ। हामी सरकार पक्षमा छौँ अनि सरकार पक्षमा भएको हुनाले हामी उहाँहरूका कतिपय कुराहरूलाई हामी लिन्छौँ अनि सठिक भए हामी त्यसलाई अनुपालन गर्छौँ र सठिक नभए हामी त्यसलाई लिँदैनौँ र हाम्रो दिशा आफ्नो तर्फबाट दिशा निर्देश गरेर या दिशा हामी लिएर अगाडि बढ्नेछौँ। र यहाँ हिजो मात्रै पनि पूर्व मुख्यमन्त्री माननीय पवन चामलिङज्यूले एउटा प्रेस कन्फरेन्स गर्नुभयो। उहाँले सरकारको पक्षमा आरोप लगाउनुभयो। मैले उहाँलाई दुईटा किसिमले हेरेँ हिजो, मैले डिटेल गरेँ उहाँको हेर्दाखेरि दुईटा किसिम उहाँले लिएर आउनुभएको छ। म खुसी पनि लाग्यो, पहिला पहिला म सुन्दै गएँ, मलाई खुसी पनि लाग्दै गयो र पछाडि पछाडि सुन्दै जाँदाखेरि दुःख पनि लाग्दै गयो। उहाँले पहिला पहिला भन्दै गर्नुभयो जुन सरकारले पिक एन्ड चोइसको कुरा, र म यहाँबाट त्यो पनि भनिदिनु पर्थ्यो उहाँले कि मुख्यमन्त्री फ्री चिफ मिनिस्टर्स फ्री स्कलरसिपमा गएकी आफ्नी छोरी कोमल चामलिङलाई उहाँले कुन गरिब भनेर पठाउनु भयो त्यो त हामी जान्दैनौँ, तर पनि उहाँले यो कुराको पनि स्पष्टीकरण दिनुपर्छ कि यो कुरामा त हामीले अगाडि पनि भनिसकेका छौँ र आज पनि भन्छौँ, पिक एन्ड चोइसको कुरा, गरिब र धनीको कुराहरू उहाँले नउठाइदिएको राम्रो। र राहत सामग्री छुट्याइएको छैन, फेरि पनि दोहोऱ्याउँदैछु। अनि सरकारको निर्देशन आश्वासनमा तपाईँहरू भर परिदिनुहोस्। अनि बाहिरपट्टि जति पनि हुनुभएको छ, बस्नुभएको छ, तपाईँहरू भाइ बहिनीहरूलाई पुनः एकपल्ट म आफै पनि एउटा त्यो ग्रुप सिक्किममा म पनि एडमिन छु, त्यस विषयमाथि तपाईँहरूलाई भोइस कलहरू हामी हेरिरहेका छौँ, हामी पनि तपाईँहरूलाई सल्लाह सुझावहरू राख्दैछौँ, हामी पनि तपाईँहरूलाई छिट्टैभन्दा छिट्टै लिएर आउने हामी तयारी गर्दैछौँ। र यो लकडाउनको पिरियडमा जुन तरिकाले तपाईँहरूले अनुशासनको अनुपालन गर्नुभएको छ, पुनः एकपल्ट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि भविष्यमा पनि तपाईँहरूले यसरी नै अनुपालन गरिदिनुहोस्। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फ तपाईँहरू सम्पूर्ण सिक्किमे जनमानसमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
उहाँले त्यो कुरा अलिकति राख्नुभयो, त्यसमा म थप कुरा मात्रै राख्न चाहन्छु। कोभिड ल्याबको विषय आउँदाखेरि हिजो एसडीएफ पार्टीको प्रेसिडेन्ट उहाँले पनि कुरा राख्नुभयो। त्योभन्दा अगाडि दुई तीनपल्ट अहिलेको एसडीएफको प्रवक्ताले पनि कुरा राख्नुभयो। अहिलेको अब भोलि कसको हुन्छ याद छैन, हिजो कसको थियो त्यो तपाईँहरूलाई याद होला। म त भर्खर भर्खर राजनीतिमा आएको हो, त्यति याद छैन उहाँहरू कहाँ कहाँ कुदी हिँड्दै थियो। अहिलेको चाहिँ एसडीएफ प्रवक्ताले के भन्दै थियो भने ल्याब बनाउन सकेन। कुनै पनि कुरा सुरु गर्दाखेरि एउटा बेसिक इन्फ्रास्ट्रक्चर एभाइलेबिलिटी हुनुपर्छ। यो कुरामा म यति नै भन्न चाहन्छु, हामीले हाम्रो सरकार आएपछि जुन कोभिडको क्राइसिस आयो, कोभिडको क्राइसिस आएपछि हामीले यो ल्याब बनाउन स्क्रैचबाट थाल्नु पर्यो। हामीले हाम्रो सरकारले स्क्रैचबाट थाल्नु पर्यो र अहिले लगभग बन्निसक्दैछ। आरटिपिसिआर आइसकेको छ, बायो सेफ्टी क्याबिनेट आइपुग्छ र त्यो जो पनि स्ट्रक्चर बनिनुपर्ने छ त्यो स्ट्रक्चर पनि पुरा वार फुटिङमा काम हुँदैछ, त्यो पनि बन्निसक्छ। तर त्यो चाहिँ हामीले एउटा बलुवाको एउटा एकमुठी बलुवाबाट हामीले थालेको हो। त्यो चाहिँ 25 वर्ष जो सरकारमा बसेको थियो, 25 वर्ष सरकारमा बस्ने त्यति बेला म देख्न पाउँथेँ ठुल्ठुलो पोस्टरहरूमा दूरदर्शी नेता, भिजनरी लिडर भनेर म देख्न पाउँथेँ। यदि दूरदर्शी नेता हुनु थियो भनेदेखि र यदि नै भिजन त्यति साह्रो टाढो पुग्थ्यो भने उहाँले त्यति बेला नै बुझ्नु पर्थ्यो कि एउटा स्टेट हस्पिटलमा एउटा राम्रो मलिक्युलर ल्याब चाहिँ क्राइसिस हुँदा पनि नहुँदा पनि मैले चाहिँ त्यो इस्टाब्लिस गरिराख्नुपर्छ भनेर चाहिँ उहाँको भिजन हुनुपर्थ्यो। तर उहाँको भिजन थिएन, उहाँले त्यो भिजुअलाइज गर्नु सक्नु भएन। अब त्यो किन भिजुअलाइज गर्नु भएन कि सक्नु भएन कि अब त्यो उहाँ जानुन्, उहाँले जान्नुहुन्छ। तर उहाँले त्यो भिजुअलाइज गर्नु नसकेको कारणले गर्दाखेरि आज सम्पूर्ण सिक्किमे जनतालाई जोगाउनको निम्ति हामीले कोभिड ल्याब इस्टाब्लिसमेन्ट हामी स्क्रैचबाट थालेर अब यो महिनाभित्रमा हामी बनाइसक्नेमा हामी छौँ। यो बनिसकेपछि यो एउटा हाम्रो ठुलो एचिभमेन्ट हुन्छ र एचिभमेन्टको कुरा आउँदाखेरि फेरि वहीँ गएर उहाँले पनि एमएलएको रूपमा सबै चेक गर्न सक्छ। तर यहाँ त्यहाँ जो पनि हाम्रो डक्टर्सहरू हुनुहुन्छ, आइआरबीको दाजुभाइहरू हुनुहुन्छ, हाम्रो पुलिस पर्सनल्स हुनुहुन्छ, हाम्रो एडमिनिस्ट्रेसन छ, त्यहाँबाट हरेक एक एक व्यक्ति गएर त्यहाँनिर ड्युटी गरिरहेको छ। र त्यसमा यति साह्रो सिस्टमेटिक छ, तपाईँहरूले देख्नुभयो जो जति पनि आउँदैछन् सोसियल डिस्टेन्सिङ प्रोटोकललाई पुरा मेन्टेन गरेर एक एकजनाको डिटेल राखेर त्यसमा स्क्यान गरेर उहाँहरूको स्क्रिनिङ गरेर जो जति पनि एसिम्टोमेटिक छ उहाँहरूलाई मात्रै हामी क्वारेन्टाइनमा पठाउँदैछौँ। त्यो पनि फेसिलिटी क्वारेन्टाइनमा पठाउँदैछौँ र फेसिलिटी क्वारेन्टाइनमा सरकारले हरेक सुविधाको त्यहाँनिर बन्दोबस्त गरेको छ। अहिले जो जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति त्यहाँ सरकारले बन्दोबस्त गरेको छ र त्यो क्वारेन्टाइन फेसिलिटीमा स्क्रिनिङको बादमा पठाउँदैछौँ। र तपाईँहरूले देख्नुभयो होला त्यहाँ साइडमा दुईवटा एम्बुलेन्स राखिएको हुन्छ। त्यो एम्बुलेन्स चाहिँ के को निम्ति हो भन्दाखेरि कसैमा पनि यदि सिम्टम देखियो भने, अलिकति पनि फिभर देखा पर्यो भने, या त फेरि उहाँले फर्म भरेकोमा अलिकति पनि कुनै प्रकारको फ्लूको सिम्टम्सहरू देख्यो भनेदेखि उहाँहरूलाई चाहिँ एम्बुलेन्समा लगाएर सिधै अहिले आइसोलेसन वार्ड एसटिएनएममा बनाइएको छ, एसटिएनएममा ल्याएर राखिन्छ। र यो सबै प्रक्रियाहरू सबै मेन्टेन गरेर अहिले सरकारले सबैलाई स्क्रिन गरेर भित्र ल्याउने कुरा चलिरहेको छ। र जो जति पनि बाहिर हुनुहुन्छ, बाहिर भएकोलाई पनि कसैलाई पनि नछोडिकन हामी ल्याउने हो। हाम्रो सरकारले यो प्रति यसमा पनि काम गरिरहेको छ, सिरियसली काम गरिरहेको छ। यतिसम्म गर्दैछ कि त्यो रेजिस्ट्रेसन फर्ममा जतिजनाले भर्दैछ उहाँहरूको कन्फ्युजन भएको खण्डमा नोडल अफसर्सहरूको ग्रुपको तर्फबाट फोन गरेर उहाँहरूलाई सोधेर त्यो डिटेल लिने काम पनि गर्दैछ। जो हिजो मात्र प्रेस कन्फरेन्स भएकोमा प्राय प्राय कुरा हाम्रो सीपी शर्माज्यूले गरिसक्नु भए तापनि म थप कुरा बताउन चाहन्छु। सर्वप्रथम म यो पञ्चायतहरू जो जति पनि गाउँमा पञ्चायतहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेको सरकारले इन्भल्भ नगरेर केवल पार्टी कार्यकर्ताहरूले मात्र सामग्री रिलिफ मेटेरियल्स बाँड्यो भन्ने कुरा हिजो जुन फर्मर मुख्यमन्त्री अनि एसडीएफ पार्टीका प्रेसिडेन्टले कुरा राख्नुभयो, यो विषयमा म के बताउन चाहन्छु भनेदेखि 45 वर्षभन्दा धेरै सिक्किममा प्रजातन्त्र आएको भयो, तर सायद पहिलोचोटि होला सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङज्यूले हाई लेभल मिटिङमा हरेक डिस्ट्रिक्टको एसडीएफ पार्टीबाट टिकट पाएर जितेर जिल्ला पञ्चायत भएका जिल्ला अध्यक्ष अनि उपाध्यक्षगण, बीजेपी पार्टीका टिकट पाएर बीजेपी पार्टीबाट जितेका जति पनि एमएलएहरू हुनुहुन्छ उहाँहरू सबैलाई बोलाएर त्यो हाई लेभल मिटिङमा उहाँहरूबाट पनि सुझाव लिनुभयो। यो तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू मिडिया पर्सन्स हुनुहुन्छ र उहाँहरूले सुझाव राखे अनुसार कतिवटा कुराहरू हामीले इम्प्लिमेन्ट पनि गरेको छ। जस्तै उहाँहरू जो जति पनि एसडीएफबाट टिकट पाएर जितेका अध्यक्ष बनेकाहरू उहाँहरू आएर जति पनि सुझावहरू राख्यो त्यो सुझाव अनुसारै अहिले हामीले क्वारेन्टाइन सेन्टरहरू बनाएका छौँ। त्यही सुझाव अनुसारै हामीले फेसिलिटी क्वारेन्टाइनमा राख्ने हो कि या त होम क्वारेन्टाइनमा राख्ने हो भन्ने कुरामा पनि हामीले डिसिजन लिएका छौँ। र उहाँहरू प्रजातान्त्रिक मोर्चा पार्टीकाहरूले प्रजातन्त्रको प्रिन्सिपललाई बुझ्दैन भने र यो कुरामा अलिकति राम्रोसँग स्टडी नगरिकन उहाँहरूले यो प्रकारले आरोप लाउनुहुन्छ भनेदेखि चाहिँ 25 वर्ष मुख्यमन्त्री बसिसकेका व्यक्तिबाट चाहिँ यो एकदमै इरेस्पोन्सिबल स्टेटमेन्ट हो जस्तो मलाई लाग्छ। र यदि उहाँ वेल इन्फर्मड हुनुहुन्न भने उहाँको पार्टी कार्यकर्ताहरूलाई सोध्नुपर्छ, जो जति पनि एक्टिभली कुद्नु हुँदैछ उहाँहरूलाई सोध्नुपर्छ। मेरो सुझाव छ उहाँलाई, अहिलेको सरकारले को कोलाई सल्लाह माग्दैछ, को कोलाई बोलाउँदैछ, कतिको प्रजातान्त्रिक ढङ्गमा काम गर्दैछ या छैन। अब उहाँलाई त्यो सबै इन्फर्मेसन भएन भनेदेखि उहाँको पार्टी कार्यकर्ताहरूलाई सोधेर मात्र यो प्रकारको स्टेटमेन्ट दिने म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।
अहिलेसम्मको यो कोरोना भाइरस विरुद्धको जुन हाम्रो प्रिपेयर्डनेस थियो, जुन तयारी थियो अनि जुन हाम्रो यो एक प्रकारको एउटा लडाइँ थियो, यो इन्डियाभित्र मात्र नभएर सारा संसारमै नै अति नै राम्रो प्लान गरेर कुनै पनि राज्यले, कुनै पनि सरकारले एकदमै राम्रो उत्कृष्ट प्रकारले कोरोना भाइरस विरुद्ध लडाइँ गरेको छ अनि आफ्नो नागरिकको सुरक्षा गरेको छ भने त्यो चाहिँ सिक्किमले गरेको छ। यो चाहिँ देशको लागि अनि संसारकै लागि एउटा उदाहरणको कुरो हो। अनि हामी यतिसम्म पनि विश्वस्त छौँ, अहिले जुन प्रकारले देशमा अनि विदेशमा सिक्किमले कोरोना भाइरस पस्न नदिएको विषय चर्चा भइरहेको छ, यो आउनेवाला दिनमा एउटा ठुलो रिसर्चको सब्जेक्ट हुनेछ भनेर हामीलाई विश्वास लागेको छ। अनि यसको एउटा सानो सानो कुरादेखि लिएर यसको बृहत, यसको भित्रको आयामहरूको पनि अध्ययन एक दिन विश्वले गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सिक्किमको सबै सबै जनता, जसमा सबै पार्टीको सदस्यहरू पर्छन्, जसमा सबै धर्मको, सबै जातको, सबै प्रोफेसनको वर्गहरू पर्छन्, उनीहरूको लागि पनि एउटा आफ्नो शिर उच्च गर्ने अहिलेको यो अवस्था हो। र यो सिक्किम सरकारको तत्परता अनि एडभान्स स्टेजबाटै सिक्किम सरकारले सतर्क भएर सुरु गरेको काम अनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय बडो स्ट्रिक्टली यो विषयमा कुनै पनि कुराहरूसँग कम्प्रोमाइज नगरी, आज मैले यहाँ बताउनु पर्यो भने त्यो लामो हुन्छ, भोलिको दिनमा यसको डकुमेन्ट्री जारी हुँदा त्यो कुराहरू हामी हाल्नेछौँ। त्यसमा यो प्रेस कन्फरेन्समा जाँदा यो कथा बताएको जस्तो हुन्छ, म अहिले यो तपाईँहरूको समय वेस्ट गर्न चाहन्न। तर कस्तो कस्तो स्थितिमा पनि मुख्यमन्त्री महोदय स्ट्रिक्ट भएर देशले सेन्ट्रल गभर्मेन्टले जारी गरेको प्रोटोकल अनि सिक्किमकै सरकारले पारित गरेको रेजुलेसनहरूलाई लागू गर्यो भन्ने कुरा बादमा बताउनेछौँ। र त्यो एउटा स्ट्रिक्टनेस र हामी धीर भएर काम गरेको कारणले गर्दाखेरि आज हामी सफल भएका छौँ। आजको दिनसम्म अझै चुनौती अनि जिम्मेवारी सिक्किम सरकारलाई छ अनि सरकारले त्यो चुनौती र जिम्मेवारीलाई पनि सहर्ष स्वीकार गरेर अझै सधैँ सधैँको लागि सिक्किमलाई कोरोना फ्री राख्नको निम्ति हर दिन खटिरहेको छ, हर दिन प्रयत्न गरिरहेको छ। अनि यसमा सरकारको साथमा सम्पूर्ण पत्रकार वर्ग, सम्पूर्ण सिक्किमे जनता, सबैहरू सिक्किम सरकारको साथमा हुनुहुन्छ। हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा जो सिक्किमदेखि बाहिर विशेष विद्यार्थी अनि कति काम गर्नु गएकाहरू अनि विभिन्नहरू जो सिक्किम बाहिर हुनुहुन्छ, जोहरू सिक्किम आउनको निम्ति एकदमै इच्छुक हुनुहुन्छ, मैले अस्ति पनि भन्दै थिएँ भिडियो सन्देशमा, हामी उहाँहरूको अहिले भोगिरहनु भएको समस्याको हामी एउटा कल्पना गर्न सक्छौँ। हामी आफै पनि त्यो ठाउँमा भएको भए यति बेला कस्तो अवस्थामा हुने थियौँ भनेर हामी पनि एउटा कल्पना गर्न सक्छौँ। तपाईँहरूको साथमा हामी छौँ। तर यति मात्र हो कुरा चाहिँ के सिक्किममा तपाईँलाई याद छ, हाम्रो हाइवे एउटै मात्र छ, नेसनल हाइवे एउटै मात्र छ। हामी यहाँनिर ट्रेनको कनेक्टिभिटी छैन हाम्रो सिक्किममा, अनि तपाईँको फ्लाइटको कनेक्टिभिटी पनि अहिलेको लागि स्टप भएको छ। अनि यो देशसँग अलिक छुटिएको ल्यान्डलक एरिया भएकोले गर्दा हामीले लटको लट सबैलाई ल्याउन सकेका छैनौँ, तर ल्याउने क्रममा छौँ। हामीले नजिकबाट सुरु गरेका छौँ, किनभने अहिले ट्रेनहरू खोलिएको छैन, नजिकमा चाहिँ एसएनटी बस पठाएर ल्याउन सक्छौँ भनेर सिलगढी अनि एउटा यो पनि म बताउन चाहन्छु, हामीले सिलगढीबाट ल्याउँदा पनि हतार गरेर चाह्यौँ भने सिलगढीबाट हतार गरेर हामीले एकै दिन सिलगढीमा भएको ल्याउन सक्छौँ, तर त्यसो गरेका छैनौँ। त्यसो गर्दाखेरि सिक्किमीहरूको पनि भोलिको दिनमा स्वास्थ्यमाथि खतरा हुनसक्छ भने त्यहाँबाट यहाँ आउनेहरूको स्वास्थ्यमाथि पनि खतरा हुनसक्छ भनेर हामीले एकदमै कम्ती कम्ती एकदमै होसियारीसँग ल्याइरहेका छौँ। यसो गर्दा गभर्मेन्टको बेसी खर्च पनि भइरहेको छ, तर हामीले हाम्रो खर्चलाई, हाम्रो पैसा रुपियाँ जोगाउनुलाई महत्त्व दिएका छैनौँ। तर कसरी हुन्छ कम्ती कम्ती एकदमै प्लानमा ल्याउने काममा लागिरहेका छौँ। र सिक्किमदेखि बाहिर भएकाहरूलाई पनि निश्चय सिक्किम सरकारले एक दिन न एक दिन ल्याइसक्नेछ। अहिले तपाईँले विभिन्न नेसनल मिडिया हेर्नुभयो भने अन्य राज्यकोहरू, मैले हिजो अस्ति एउटा मिडिया तपाईँको कन्भर्सेसन सुन्दै थिएँ, एउटा राज्यको 42 लाखभन्दा बेसी बाहिर मान्छे छ, ट्रेनै मात्रै पठाउनु पर्यो भने पनि 100वटा भन्दा बेसी ट्रेन पठाउनु पर्ने अवस्थाहरू छ। र यो एउटा संसारमै आएको महामारी भएकोले गर्दाखेरि यति बेला दुःख सबैलाई हुन्छ। हामी सिक्किममा छौँ, सिक्किममा भएको सरकारमा बस्नेदेखि लिएर साधारण जनतादेखि लिएर सबैलाई नै यति बेला समस्या र दुःख भइ नै रहेका छन्।
कोही यहाँनिर तपाईँको सरकारमा छ भन्दैमा सरकारमा बसेर मौज मजा गरेको छैन, सबैले आफ्नो आफ्नो स्तरबाट सङ्घर्ष गरिरहेको छ। र सिक्किमबाट बाहिर भएकालाई पनि म यति नै बिन्ती गर्न चाहन्छु, सरकार तपाईँहरूको साथमा छ, तपाईँहरू केही दिन अझै धैर्य गरिदिनुहोस्। यसको बदलामा अर्को अप्सन पनि न त हाम्रोमा छ न तपाईँहरूकोमा छ, यसको अप्सनै छैन। यदि अप्सन हो भने त्यो अप्सनमा हामी काम गर्नको लागि तयार छौँ, रात दिन तयार गर्नको लागि काम गर्नको लागि तयार छौँ। हामीले सिक्किमलाई पनि जोगाउनु पर्नेछ अनि तपाईँहरूलाई पनि जोगाएर सिक्किमलाई पुर्याउनु पर्नेछ। यो दुईटा कुरा बडो महत्त्वपूर्ण छ। हामी सिक्किमको जनतालाई पनि आजको दिनसम्म जोगायौँ भने भविष्यको लागि पनि सिक्किमको जनतालाई जोगाउनु पर्ने जिम्मेवारी सरकारकै हो, यो पनि जोगाउनु पर्नेछ। अनि बाहिर जोहरू हुनुहुन्छ तपाईँहरूलाई पनि सिक्किममा हामीले जोगाएर ल्याउनु पर्नेछ, यो जिम्मेवारी पनि सरकारले नै निर्वाह गर्नुपर्नेछ। तपाईँहरूको चाहिँ साथ चाहिन्छ। यस कारणले गर्दा जो सिक्किम बाहिर बडो दुःखमा हुनुहुन्छ, मेरै पनि आफन्तहरू, मेरै पनि परिवारको दिदीहरू दिल्लीमा हुनुहुन्छ, एउटा घरभित्र बसेको बहुत दिन भइसक्यो, निक्लिनु पाएको छैन। यस्तो खालको समस्या प्रत्येक घरमा छ। तपाईँहरूले यो समस्यासँग जुझ्नु सिकिदिनुहोस्। यो दिनहरूले पनि जीवनको एउटा बडो महत्त्वपूर्ण भाग ओगटेको छ। आउनेवाला दिनहरूमा जुन समय हामीले अहिले बाहिर भित्र बिताइरहेका छौँ, यो जीवनको एउटा मिठो अनुभव हुनेछ। अनि यो मिठो अनुभव भएर एक दिन मानिसहरूले हाम्रो जीवनमा यो कुराहरू पढ्नेछन्। अनि हामीले आउने हाम्रो जेनेरेसनलाई, हाम्रो आउने जेनेरेसनलाई पनि मिठो अनुभवको कुराहरू अथवा तितो अनुभवको कुराहरू बुझाएर यति चाहिँ भन्न म चाहन्छु, आउनेवाला जेनेरेसनलाई हामीले जीवन सिकाउन सक्नेछौँ। यसलाई उपभोग गरौँ हामी एउटा पोजिटिभ मेन्टालिटीमा, एउटा सकारात्मक कुरा लिएर यसलाई हामी उपभोग गरौँ भन्न म चाहन्छु तपाईँहरूलाई।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।